गफी घलेले ठ्याक्क त्यो लौरो पर
अँ भाँच्दियो।
बटारेर दाम्लो बाट्यो।
अँ अँ अँ
तिर्दैन, तँलाई पिटौँ, मलाई छुन्छस्, सक्छस् छुनु मलाई भनेर भन्यो अरे।
अँ अँ अँ
त्यहाँदेखि बाबा माल्टाको क्षेत्रीयहरूले यो बहिरवन भन्ने ठाउँमा जङ्गल जोडेछ,
अँ अँ अँ
आबादी बनाएछ।
अँ
2 वर्ष भएको अरे। थारू धिमालहरूले चाहिँ हाम्रो मधेस भनेको हामी मधेसीको हो, तेरो हक के भनेर खेदेछ
उम्, ए अँ
त्यो माल्टालीलाई।
मालटालीलाई।
त्यहाँबाट आएछ माल्टाली, गफी घलेबाट गएछ र गफी घलेले भनेर गएछ।
अँ अँ अँ
बाँचेछ भने म लौरो टेक्छ, मरेछ भने गफीको लौरो भन्नु है, यसो समाउनु गफीको लौरो भन्नु भनेर छोडेको।
अँ अँ
गफी घलेले गर्दा अहिले मालटालीको त्यो जग्गा भएर पनि सबै मालटालीको दर्ता छ।
अँ अझै मालटाली छ त्यहाँ। अँ
गफी घलेलाई 7 बिघा जग्गा दिएछ। गफी घले त इमानी हो नि मान्छे त,
अँ इमानी नामी हो। उसको त नारी दुईवटा हाड थियो अरे नि त पुरै।
होइन? मान्छेले भनेको मात्रै जोरनारी भनेको त यो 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 गेडी नि दुईवटा यस्तो हुनुपर्छ अरे।
अँ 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 पुरै जोडेको।
यो यहाँ चाहिँ एउटा, यता पनि एउटा, यो दुईवटा हुनुपर्छ अरे र जोरनारी भन्छ।
अँ जोड्न अरे।
होइन, त्यो
अनि गफी घले चाहिँ बलदारी थियो अरे।
गफी घले त माथि बाक्सी गएको हो कि।
बाक्सिदाको गफी घले।
त्यतिखेर गफी घलेको नाम त धेरैले जान्दछ, धेरैले उ गर्दछ।
अँ चिनेको।
अहिलेको डिएसपी के हो र?
अँ ऊ पो नाम चलेको।
त्यस्तो पो त
उसले भनेको हुनुपर्ने।
होइन, उसले भनेको हुनुपर्ने होइन कि।
अँ
अब मैले देखि देखि जानी जानी गरेको यो चैनपुरको भोलामान साहुहरूको पैसा यो बाघा के अरे नुन्डाकी यताउतिका लिम्बूहरूले धेरै खायो अरे भोलामानको पैसा।
अँ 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 बोलाउनुको पैसा।
अनि माग्नु जाँदा तिरेन अरे, कुट्नु खोज्यो अरे।
ए अँ
अनि कुट्नु त्यहाँदेखि भोलामानको नाम आएको।
ए अँ
अनि भोलामानले गफी घलेको नाम अलिअलि थाहा पाएको रहेछ।
थाहा पाएको। अँ
अनि उसले बोलाएछ, बोलाएर उहाँ गएछ र सबै थोक गरेछ र अनि लु तपाईँलाई त यसो यसो भनेको यस्तो भएको, मेरो त पैसा यसरी खाइदियो, यस्तो गर्यो, मागिदिनुहोस् न भन्यो अरे।
बोलाएछ। अँ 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 अँ
र अनि बाघामा गएको 70-80जना लिम्बू भेला भए अरे त्यो पैसा खाने।
अँ
अनि यत्रो बडो चाहिँ नि डन्ठी टेकेर गएको, ऊभन्दा अग्लो थियो, यहाँ ठोकिन्थ्यो नि।
अँ अँ गफी घले। अँ
अनि ऊभन्दा अग्लो लौरो टेकेर गएको रहेछ अरे।
अँ
अनि त्यो जाँदाखेरि त्यो लिम्बूहरूले चाहिँ नि हप्काएछ अरे, तँलाई के खान्छ तैँले, हामी तिर्छ, हाम्रो ताकले तिर्छ, तँलाई हामी दिन्छौँ, तँ खोज्छस् भनेर भने।
उम्, उम्, अँ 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 खोज्छस्। अँ अँ अँ
साँच्चै हो त, साँच्चै हो, खोजेको होस् तैँले चाहिँ
अँ अँ
भनेर यस्तै भनाभन हुँदा हुँदै गरेपछि गफी घलेले ठ्याक्क त्यो लौरो पर
अँ भाँच्दियो।
बटारेर दाम्लो बाट्यो।
अँ त्यत्रो बल दिएछ उसँग। अँ
दाम्लो बाट्यो अरे। दाम्लो बाटेपछि उनीहरूले खुकुरीले हान्न आँटेको, उसले त्यो दाम्लोले हिर्काएको, खुकुरी त टन्की टन्की मासिदियो अरे।
अँ ए अँ त्यहाँदेखि पो नाम चलेको रहेछ नि, नाम चलेको।
अनि ठन्की ठन्की खुकुरी मासिदियो अरे।
अँ अँ
त्यहाँबाट खुकुरी फ्याँकिएपछि त गफीले समाउनु भनेर आएको, यस्तो गरेको सबैजना लडाइदियो, जम्मै सोत्तर भयो।
अँ लडाइदिएको पुरै सोधर भयो। त्यहाँदेखि नाम चलेको रहेछ नि ऊ त।
अनि त्यहाँदेखि त तिर्छ तिर्दैन, तँलाई पिटौँ, मलाई छुन्छस्, सक्छस् छुनु मलाई भनेर भन्यो अरे।
अँ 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 अँ
त्यहाँदेखि बाबा सबैले पैसा तिरेर ल्याइदिएर राखेर गरेपछि अनि त्यहाँदेखि गफी घले भने त्यहाँबाट नाम
नाम चलेको। ए त्यसको इतिहास मलाई थाहा पाउनु मन लागिरहेको थियो क्या।
त्यस्तो पो त।
अँ
अनि फेरि गफी घलेले त यताउता कता हिँड्दाखेरि हामीले के खानु दियो भने पनि बाबु म त खान्न त,
अँ अँ अँ
खानै पर्छ भने ला पैसा भने सित्तैमा नखाने, त्यति इमानी पो त मान्छे।
ए अँ इमानी इमानी। अँ त्यस्तो फटा बज्र जस्तो होइन रहेछ।
अनि भरे गर्दै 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 धेरै वर्ष गर्यो, धेरै वर्ष भयो।
अनि यो माल्टाको क्षेत्रीयहरूले यो बहिरवन भन्ने ठाउँमा जङ्गल जोडेछ, आबादी बनाएछ। 2 वर्ष भएको अरे। थारू धिमालहरूले चाहिँ हाम्रो मधेस भनेको हामी मधेसीको हो, तेरो हक के भनेर खेदेछ
ए अँ
त्यो माल्टालीलाई।
माल्टालीलाई।
त्यहाँबाट आएछ माल्टाली गफी घलेबाट गएछ र गफी घलेले भनेर गए, गफी घलेले लिएर गएको।
अँ
अझै मसँग यहाँ माथि राखी छोडेको छु लौरो गफी घलेको
गफी घलेको अझै लौरो राखिरहनु भएको छ।
राखी छोडेको छु।
अँ
अनि गएपछि
त गफी घलेको त लाठी नै रहेछ तपाईँसँग, लाठी नै छ नि त अझै।
छ।
अनि
अनि त्यस्तो त्यस्तो मान्छेमा
फेरि त्यस्तो जिल्लाको त्यो नाम चलेको मान्छेहरूसँग तपाईँको नजिक रहेछ आत्मीयता। लाठी नै छोड्नु भनेको त तपाईँसँग नजिकको व्यवहार थिएछ नि त।
उहाँ गएपछि मधेसीहरूले त्यसै गरेछ।
अँ
मधेसीहरूले त्यसै गरेर समातेर एउटालाई त उनीहरूले त सबै घेरेर समातेर कुट्ने भएको रहेछ।
ए अँ
त्यसै गरेर हात यसो गरेर गरेको सबै त्यो आउने त्यो सोत्तर भएर लडेछ।
लडाइदियो।
अस्पताल नगइकन त उनीहरूको त उपाय नहुने पो भएछ।
अँ ए अँ
अनि अस्पताल गएर दबाई खाएर सबै गरेर अड्डामा विराटनगर अड्डामा गएर उजुर गरेर गरेछ।
अँ
अनि पक्रिनु भनेर पुलिस आएछ।
अँ
पुलिस आएपछि तेरो हाकिम चाहिँ यहाँ पठा, पहिला म हुँ
अँ अँ अँ
भनेर भनेछ।
अँ
अनि त्यहाँबाट पुलिसहरू म भाग्दिनँ, कहीँ जान्न, मेरो नाम त सुनेको छ होला गफी घले भन्ने भनेर भनेपछि यसरी कुट्नुभयो अरे नि, यसो गर्नुभयो अरे भनेर भने हाँसेछ गफी घले।
अँ अँ अँ
मैले कुटेकै भनौँ, यिनीहरूले सच्चा भन्नुपर्छ, यस्तो झुट्टा चाहिँ बोल्न पाइँदैन।
अँ अँ अँ
मलाई यिनीहरूले कुट्नुलाई समातेको,
अँ समात्यो। अँ उसले
सबैले मलाई घेरेर समातेको, मैले खुट्टा यसो गरेँ, हात यसो गरेँ, यिनीहरू त लड्यो त।
अँ अँ अँ
अनि लडेपछि मैले कुटेको हो, मेरो हातले कुटेको हो, मलाई समाएर कुट्नु खोजेको, यिनीहरूले मलाई मार्न खोजेको, मैले यसो गरेको हो।
अँ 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 बयान दियो उसले, सिधै बयान गरिदियो।
ए लु जाउँ त्यसो भए हजुर भनेर गफीलाई हाकिमले लिएर गएछ।
अँ
अनि हाकिमकै कोठामा राखेछ गफी घलेलाई।
अँ
सबै तिनीहरूलाई बोलाएछ, नाम सबै दिएको छ नि त, सबै बोलाएर बाहिर थुपारेछ।
अँ अँ अँ
अनि बाहिर थुपारेपछि अनि हाकिमले गफीलाई लिएर गएर राखेछ, यही हो भनेर भनेको हो।
अँ
अनि तिमीहरूलाई कुटेकै हो त,
उम्, उम्,
यो लिएर बोल भनेर हाकिमले भन्दाखेरि हामी समाएर बान्नु पर्यो भनेर चाहिँ नि हामी गएको, यसो गरेर गरेको, हामी त सबै लड्यो लड्यो।
अँ अँ बडलाङ बुडलुङ लड्यो नि त। अँ
मान्छे त यस्तो बाघ पो रहेछ त यो त, यसले कुटेको गरेर यसो गरेको थियो।
अँ अँ कुटेको होइन झड्काएको मात्रै सबै लड्यौँ भन्ने भयो। अँ उम्, उम्,
तेरीमा झेक्ने फटा सब लगेर ठोकेलाई,
उम्,
अर्काले झोडेको जङ्गल गरेको चाहिँ नि जङ्गल फाँडेर गरेको आबादी पारेको जग्गा मेरो हो भनेर त लुट्नु जाँदाखेरि उसले त्यसो गर्दा तैँले किन गरिस्
उम्, अँ अँ
भनेर भनेपछि त्यहाँदेखि गफी गरेर गर्दा अहिले मालटालीको त्यो जग्गा भएर पनि सबै मालटालीको दर्ता छ।
अँ अझै मालटाली छ त्यहाँ। अँ
गफी घलेलाई 7 बिघा जग्गा दिएछ।
उनीहरूले त्यसो अँ मालटालीले अँ
त्यो मालटालीले कहाँनिर माग्नुहुन्छ हजुर, त्यही जग्गा दिन्छु, 7 बिघा जग्गा दिन्छु भनेर।
अँ अँ
अनि भनेपछि ए चाहिँ ठाउँ दे त भनेर माझमा मागेछ।
उम्, ए अँ अँ अँ
7 बिघा जग्गा दिएर घर बनाउने, अलि मास्टरबाट घर बनाउने ठाउँ दिएर घर बनाइदिएर उहीँ बसेर अहिले 13-14 वर्ष भयो मरेको गफी घले, उहीँ मऱ्यो, बैरबनमै मऱ्यो।
अँ अँ गफी घले अँ अँ त्यहीँ मऱ्यो।
यत्रै छ फलामको लौरो, फलामको लौरो छ।
अँ अँ गफी घलेले टेकेको लौरो।
छाताको यस्तो घुमेको छ नि, हौ त्यस्तो बनाएको, त्यो घुमेको ठाउँमा मृगको छाला थियो, त्यो चाहिँ धुल्याले खाएर गयो।
अँ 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 अँ
लौरो चाहिँ यहाँनिर, लै नानी बाँचेछ भने म लौरो टेक्छ, मरेछ भने गफीको लौरो भन्नु है, यसो समाउनु गफीको लौरो भन्नु भनेर छोडेको, आएन, उहीँ मऱ्यो।
अँ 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 ए बिराम हुँदाखेरि यहाँ छोडिराख्यो।
होइन बिराम हुँदा होइन,
अँ अगाडि नै जाँदा।
त्यो जग्गा दर्ता गराएर उसको नाममा दर्ता गराएर आएर स्वास्नी छोराछोरीहरू सबै लिएर गएर अनि लौरो मलाई दिएर गएको फिरेन।
अँ अँ। ए, फर्किराखेन।
सहिनी छोराछोरी कोही पनि फिरेन। यहाँको जग्गा दाजुभाइहरूले खाओ तिमीहरू भनेर छोडेर हिँड।
अँ। अँ। ए।
त्यसै खाओ तिमीहरूले, मलाई पैसा दिनु पर्दैन, छोडेर हिँड।
अँ। अँ। दाजुभाइले सबै छोडिदिइराख्यो।
त्यस्तो त गफी गले इमानी नि, हत इमानी।
गफी गरी त्यस्तो इमान इज्जत सबै न्याय दिलाउने रहेछ, अन्याय गर्नु नपाउने न्याय दिलाउने मान्छे। ए त्यस्तो।
त्यस्तो खाले गफी गले हेर्नु।
त्यस्तो इमान्दार हुनुहुन्थ्यो नि।